हेलो मिनासान, आज चाहिँ म तपाईँहरूलाई लेसन 1 को मिनिङहरू सिकाउँछु है त। म सँगसँगै भन्नुभयो त मैले यहाँ लेखिसकेको छु होइन। म तपाईँहरूलाई एउटा एउटा गरेर उच्चारण गर्छु, त्यो मेरो पछि पछि भन्नु त। यो हाम्रो सुरुमा रहेको छ वातासी। वातासी भनेको म है, वातासी भनेको म। वातासी ताची भनेको हामी, वातासी ताची भनेको हामी, वातासी ताची भनेको हामी। आनाता भनेको तपाईँ, आनाता भनेको तपाईँ। मिनासान भनेको सबैजना, मिनासान भनेको सबैजना। मैले भनेको अघि सुरुमा मिनासान भनेर भनेको थिएँ, मिनासान भनेको सबैजना। आनो हितो भनेको उ त्यो व्यक्ति, आनो हितो र आनो खाता भनेको उ त्यो व्यक्ति, व्यक्तिका यो यसको पोलाइट फर्म हो है, त्यो चाहिँ याद गरिराख्नु होला। आनो हितो र आनो खाता उ त्यो व्यक्ति, आनो हितो आनो खाता उ त्यो व्यक्ति। सानजी, सानजी नामको पछाडि प्रयोग गरिन्छ। सानजी अब कसैको नामको पछाडि प्रयोग गर्नु पऱ्यो भने नाम अगाडि गर्ने अनि पछाडि जी थप्ने। अगाडि रामजी, श्यामजी, सीताजी त्यो पछाडि थप्नु पर्ने हुन्छ। त्यसो जी, जीको अगाडि चाहिँ सान हुन्छ है। च्यान, च्यान सानो केटा बच्चाको पछाडि प्रयोग हुन्छ। यो चाहिँ अहिले यो सानो नामको पछाडि प्रयोग हुन्छ भने यो च्यान चाहिँ सानो केटा बच्चाको पछाडि प्रयोग हुन्छ। सानो बुढाबुढी हुन्छ नि त, सानो केटा बच्चाको नाम अनि च्यान भने नामको पछाडि प्रयोग हुन्छ च्यान। अनि यो कुन, कुन सानो केटी बच्चाको पछाडि प्रयोग हुन्छ। कुन भनेको चाहिँ सानो केटी, अहिले यो केटा भयो भनेपछि यो चाहिँ केटी, केटी बच्चाको पछाडि प्रयोग हुन्छ है। अनि जिन, जिन भनेको नागरिक, जिन नागरिक। अब तपाईँ अब कुन देशमा हुनुहुन्छ, नेपाल जानुभयो त्यो देशको नागरिक भन्नको लागि जिन भन्नुपर्ने हुन्छ है। नेपाली जिन, निहोन, निहोन जिन त्यो पछाडि चाहिँ प्रयोग हुन्छ है। जिन, जिन भनेपछि। सेन्से शिक्षक शिक्षिका, सेन्से र क्युसी भनेको शिक्षक शिक्षिका दुइटै हो है। सेन्से भनेको यो सेन्से चाहिँ फेरि मैले तपाईँलाई पढाइरहेको नि, त्यसलाई सेन्से भन्न सकिन्छ भने क्युसी चाहिँ अरू अरू विश्वविद्यालयमा त्यो स्कुलहरूमा पढाउँछ त्यस्तो सेन्सेहरूलाई चाहिँ क्युसी भन्न सकिन्छ। सेन्से चाहिँ मैले तपाईँलाई पढाएको नि, मलाई चाहिँ सेन्से भन्न सक्नुहुन्छ तपाईँहरूले। दारे र दोनता, दारे र दोनता भनेको को हो? यो दारेको प्रयोगमा चाहिँ दोनता है। दारे दोनता भनेको को, को व्यक्ति? दारे दोनता। गाकुसेई स्टुडेन्ट विद्यार्थी, गाकुसेई भनेको चाहिँ विद्यार्थी। अब तपाईँहरू विद्यार्थी हुनुभयो भने तपाईँहरूले ज्ञान लिनु भइराख्नु, तपाईँहरूले अध्ययन गरिराख्नु भयो भने तपाईँ विद्यार्थी हुनुभयो, त्यो तपाईँहरू गाकुसेई हो। गाकुसेई भनेको स्टुडेन्ट विद्यार्थी। अनि खाइसाइन कम्पनीको कर्मचारी, खाइसाइन भनेको कम्पनी कर्मचारी। अब तपाईँहरू कुनै कम्पनीमा काम गर्न चाहनु कर्मचारी हो भने त्यो चाहिँ खाइसाइन भन्नुपर्ने हुन्छ। अनि खाइसा भनेको कम्पनी, खाइसा भनेको कम्पनी, कम्पनीको त्यो कम्पनीलाई खाइसा भन्न सकिन्छ। अनि स्याइन कर्मचारी, स्याइन, स्याइन मात्र भनेको कर्मचारी, खाइसा भनेको कम्पनी कर्मचारी, खाइसा भनेको कम्पनी भनेर स्याइन भनेको तिनवटा मिलाएर बुझ्नु होला। खाइसा भनेको कम्पनी कर्मचारी, खाइसा भनेको कम्पनी र स्याइन भनेको चाहिँ कर्मचारी मात्र है। अनि गिनको इन ब्याङ्कको कर्मचारी, गिनको इन भनेको चाहिँ ब्याङ्कमा काम गर्ने कर्मचारी चाहिँ गिनको इन भनिन्छ है। अनि गिनको भनेको चाहिँ ब्याङ्क भइहाल्यो, गिनको भनेको ब्याङ्कको कर्मचारी, गिनको भनेको ब्याङ्क भइहाल्यो। यति 20वटा रहेको छ, 20वटामा हजुर थप्नु पर्ने हुन्छ, मैले मेटेर फेरि लेखिदिनु पर्ने भने। अहिले चाहिँ मलाई चाहिँ व्यक्ति सब लेखिसकेको छ, अब मसँग प्रश्न गर्नु होला है। सुरुमा रहेको छ हाम्रो इस्या, इस्या, इस्या भनेको डाक्टर है, डक्टरहरूलाई इस्या भन्नुपर्ने हुन्छ। हाम्रो इस्या भनेको चाहिँ डक्टर। अनि केन्क्युस्या भनेको चाहिँ कुनै पनि कुराको खोजी गर्ने, केन्क्युस्या भनेको कुनै पनि कुरा खोजी गर्ने, अब खोज तलास गर्छ नि, त्यस्तोहरूलाई भन्न सकिन्छ, केन्क्युस्या भनेर भन्न सकिन्छ। इन्जिनियर, अब इन्जिनियरलाई चाहिँ हामीले काताकानामा इन्जिनियर भन्नुपर्ने हुन्छ, इन्जिनियर भन्नुपर्ने हुन्छ इन्जिनियरलाई चाहिँ। दाइगाकु, दाइगाकु भनेको चाहिँ अब विश्वविद्यालय है, विश्वविद्यालय चाहिँ दाइगाकु भन्न सकिन्छ। हाम्रो दाइगाकुलाई चाहिँ विश्वविद्यालय, विश्वविद्यालयलाई चाहिँ दाइगाकु भन्न सकिन्छ। बेउन, बेउन भनेको चाहिँ हस्पिटल भयो होइन। अब हस्पिटलहरूतिर जानु पऱ्यो भने बेउन भन्नुपर्छ, हस्पिटल चाहिँ बेउन भन्नु पऱ्यो है। डेन्की भनेको चाहिँ बत्ती, इलेक्ट्रिसिटी।
बत्ती हाल्ने प्लग भन्छ नि, त्यसलाई चाहिँ हामीले डेन्की भन्नुपर्ने हुन्छ। अनि साई, साई भनेको चाहिँ वर्ष भयो होइन। अब वर्ष, अब यति वर्ष भने पछाडि भने साई भन्नुपर्ने हुन्छ। अब आफ्नो वर्ष भन्नु अनि साई भन्नुपर्ने हुन्छ। नान साई भनेको चाहिँ कति वर्ष। अब कसैले सोध्नुभयो भने नान साई कति वर्ष हुनुभयो भनेर, कति वर्ष भनेर सोध्न सकिन्छ। अनि साईमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ हामीले, यति वर्ष भनेर अनि साई थप्नुपर्ने हुन्छ। ओइकुचु भनेको चाहिँ कति वर्ष। यो र यो एउटै, यो दुइटामा एउटै भनौँ न, यो दुइटा एउटै हो। ओइकुचु र नान साई भनेको चाहिँ एउटै है। इन्टरभ्यूहरूमा अलिक फरक फरक सोध्न सकिन्छ, अझै दुई तिनवटा हुन्छ, म पछि भन्छु। हाइ भनेको चाहिँ यस है, यस। हाइ भनेको चाहिँ यस भन्न सकिन्छ। अनि इए भनेको चाहिँ यो, हाइ भनेको यस भयो, यस, हाइ भनेको यस भयो भनेपछि इए भनेको चाहिँ यो भयो है। ल, त्यति बेला हामीलाई ओ नामाए वा भनेको चाहिँ नाम के हो? ओ नामाए वा भनेको चाहिँ नाम के हो? नाम सोध्नु पऱ्यो भने। हाजिमेमासिते भने आफ्नो परिचय दिँदा पहिलो पटक भेट्दाखेरि। हाजिमेमासिते भने चाहिँ पहिलो पटक, अब पहिलो पटक भेट्दाखेरि क्या, अब तपाईँ कसैलाई पहिलो पटक भेट्न जानुहुन्छ नि, त्यो मान्छेलाई चाहिँ तपाईँले सुरुमा हाजिमेमासिते भनेर हात मिलाउन सक्नुहुन्छ। कोचिरा वा सान देसु का? कोचिरा वा सान देसु का भनेको चाहिँ उहाँ जी हो। अब उहाँ जी उसलाई, त्यो मान्छे भन्नु पऱ्यो भने, कोचिरा वा सान देसु का, उहाँ जी हो भन्नु पऱ्यो भने चाहिँ, उहाँ जी हो भन्नु पऱ्यो, कोचिरा वा सान देसु का भन्नु पऱ्यो भने। खारेकिमासिता भनेको कहाँबाट आएको? खारेकिमासिता अब कहाँबाट आएको भने खारेकिमासिता यो ठाउँबाट खारेकिमासिता, यो ठाउँको नाम पनि खारेकिमासिता, यो ठाउँको नाम पनि खारेकिमासिता, यो ठाउँको नाम पनि खारेकिमासिता भनेको। अनि साकुरा दाइगाकु भनेको चाहिँ साकुरा, साकुरा भनेको चाहिँ एउटा विश्वविद्यालयको नाम हो। साकुरा दाइगाकु, दाइगाकु त अघि हामीले पढ्यौँ नि। अनि दाइगाकु कहाँबाट? दाइगाकु भनेको चाहिँ विश्वविद्यालय। यो साकुरा चाहिँ यो नाम भयो एउटा उसको, दाइगाकु भनेको विश्वविद्यालय, साकुरा दाइगाकु भन्ने साकुरा विश्वविद्यालय भयो। अनि हामीले चाहिँ कन्ट्रीहरूको नाम भन्यो, कन्ट्रीहरूको नाम लेख्न सकिन्छ। यो अमेरिकालाई चाहिँ आमेरिका भन्नुपर्ने हुन्छ, अमेरिकालाई चाहिँ आमेरिका भन्नुपर्ने हुन्छ। जस्तै कि अब युके, युके भन्नु पऱ्यो भने इगिरिसु भन्नुपर्ने हुन्छ। युकेलाई चाहिँ हामीले इगिरिसु भन्नुपर्ने हुन्छ सरकारी भाषामा चाहिँ। अनि दक्षिण कोरिया, दक्षिण कोरियालाई चाहिँ खानगुकु भन्नु, दक्षिण कोरिया भन्नु पऱ्यो भने खानगुकु भन्नुपर्ने हुन्छ। थाइल्यान्ड, थाइल्यान्डलाई चाहिँ थाइ, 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 थाइ मात्रै दुईवटा शब्द थाइ भन्नुपर्ने हुन्छ। अनि चाइना, चाइनालाई चाहिँ चिउगोकु भन्नुपर्ने हुन्छ, चिउगोकु भन्नुपर्ने हुन्छ। अनि जर्मन, जर्मनलाई चाहिँ दोइत्सु भन्नुपर्ने हुन्छ, जर्मनलाई चाहिँ दोइत्सु भन्नुपर्ने हुन्छ। फ्रान्समा चाहिँ फ्रान्सु भन्नुपर्ने हुन्छ। ल, आज चाहिँ हाम्रो लेसन यति नै थियो र अब लेसन 2 मा भेटौँ होला। मिनासान, सायोनारा।